Welcome to the Future Concepts part. मलाई अझै याद छैन, लाइक म भुलिसकेँ कुन पार्टमा आइसक्यो भनेर, but let's just get into it. Like आजको हाम्रो टपिक चाहिँ लिक्विडिटी है। What exactly is liquidity, यो किन इम्पोर्टेन्ट छ है, लाइक लिक्विडिटी भनेको के हो, फर्स्टमा त त्यो बुझ्नुपर्छ होइन। लिक्विडिटीले हामीलाई लाइक प्राइसको डाइरेक्सनहरू कसरी देखाउँछ, प्राइस कुन डाइरेक्सनमा गइरहेछ या प्राइस कुन डाइरेक्सनमा अब जान्छ भनेर। एन्ड अरू कुरा चाहिँ अब लाइक एक्ज्याक्टली लिक्विडिटीले चाहिँ हामीलाई ट्रेडिङमा यदि यो कन्सेप्ट सिक्यौँ भनेपछि चाहिँ कसरी हेल्प गर्छ त लिक्विडिटीले, होइन त। सो फर्स्ट पार्टमा चाहिँ म लाइक एक्ज्याक्टली लिक्विडिटी भनेको चाहिँ के हो भनेर म बुझाइदिन्छु है। लिक्विडिटी भनेको चाहिँ एउटा सिम्पल टर्ममा चाहिँ like part where orders are resting क्या, ए लाइक सर्टेन ठाउँ जहाँ चाहिँ अर्डर रेस्ट भइरहेको छ क्या, लाइक अर्डर छ क्या त्यहाँ होइन, त्यो जुन पनि ठाउँ हुनसक्छ। लाइक मार्केटमा यस्तो ठाउँ जहाँ चाहिँ अर्डर्सहरू छ क्या, लाइक अर्डर्स एक्जिक्युट छ या कसैको त्यहाँ अर्डर लिमिट छ होइन, कसैले त्यहाँबाट बाई गरिरहेको छ, कसैले त्यहाँबाट लाइक पहिले सेल गरिरहेको थियो होइन, लाइक रेस्टिङ अर्डर्स के होइन, त्यो कुराहरू हुन्छ। अनि लिक्विडिटीले हामीलाई ट्रेडिङमा कसरी हेल्प गर्छ? यदि लाइक लिक्विडिटी चाहिँ यति इम्पोर्टेन्ट चाहिँ किन लाग्छ मलाई पर्सनली भन्नुपर्दाखेरि चाहिँ लाइक ट्रेडिङको चाहिँ मेन चाहिँ होइन, जसले पनि जस्तो पनि कन्सेप्ट ट्रेड गर्छ नि उसलाई चाहिँ लिक्विडिटीको बारेमा चाहिँ बुझ्नै पर्ने हुन्छ क्या। जस्तो पनि कन्सेप्ट तिमी बाई डिमान्ड सप्लाईको स्ट्राटेजी युज गर्छौ, लाइक अरू लाइक अहिले त अरू धेरै पनि आछ होइन, कुनै कुनै स्ट्राटेजीहरू अरू अरू पनि आछ। तिमी आइसिटीको कन्सेप्ट युज गर्छौ भनेपछि त of course liquidity is the most important thing in ICT concept. And अरू पनि धेरै कुराहरू ट्रेड गर्छौ भनेपछि लिक्विडिटी चाहिँ इम्पोर्टेन्ट नै हुन्छ क्या। लिक्विडिटी इम्पोर्टेन्ट किन हुन्छ भनेपछि लिक्विडिटी भनेको चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ इन्स्टिट्युसन ट्रेडर्सहरू है, इन्स्टिट्युसनहरूले चाहिँ ट्रेड गर्छ क्या, लाइक बिग प्लेयर्स होइन। तिमीलाई के लाग्छ यो जुन मुभ हो है, यो मुभ के हामीले अर्डर दिएर माथि गएको हो र? It's not that. यो मुभ भएको किनकि इन्स्टिट्युसन ट्रेडर्सहरूले यहाँ बाई गर्यो होइन त, त्यो कुराहरू हुन्छ क्या। तिम्रो इन्स्टिट्युसन ट्रेडरहरूले नै हो मार्केटहरू राम्रोसँग चलाउने, मार्केटहरूलाई राम्रोसँग हल्लाउने भनेको इन्स्टिट्युसन मार्केटहरू। अब कस्तो हुन्छ भन्दाखेरि तिमीले होइन देखिरहेको हुन्छ यो मार्केट होइन, यति बेलासम्म चपी थियो, लाइक यहीँको कुरा गरौँ न, लाइक यो पार्ट होइन, यति बेलासम्म होइन मार्केट राम्रोसँग मुभ गरिरहेको छैन नि त, त्यस्तो धेरै मुभ गरिरहेको छैन नि त होइन, यहाँसम्म कि। अब जब 9:30 आयो होइन, 9:30मा यसरी मुभ भयो क्या। किन यो like this is a trading of a retail traders है, यो चाहिँ लाइक रिटेल ट्रेडर्सहरूले ट्रेड गरिरहेको पार्ट हो क्या, तर यहाँ चाहिँ इन्स्टिट्युसनहरूको इन्ट्री भइसक्यो, त्यही भएर मार्केट मुभ लाइक that. अनि अर्को मेन कुरा भनेको चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ ह्युज अर्डर्सहरू पास गरेर हुन्छ क्या। लाइक अब तिमी एउटा कुरा सोच है, अब जस्तै नेपाली मान्छेहरूको लागि भन्दा पनि अब हुन्छ नेपाली मान्छेहरूले चाहिँ जो पहिला पहिला या अहिले पनि जसले स्टक मार्केटमा सेकेन्डरी मार्केट ट्रेड गरिरहेको हुन्थ्यो, लाइक हाम्रोमा चाहिँ डे ट्रेडिङ छैन नि त होइन, त्यही भएर चाहिँ मान्छेलाई यो कन्सेप्ट चाहिँ नेपाली चाहिँ जसले सेकेन्डरी मार्केटमा ट्रेड गरिरहेको छ त्यसलाई चाहिँ क्लियर हुन्छ, नर्मल मान्छेलाई पनि यो क्लियरै हुन्छ कन्सेप्ट। तिमीले कुनै पनि स्टकहरू बाई गरिरहेको छौ भनेपछि त्यसलाई सेल गर्ने मान्छे हुनुपर्छ कि नै होइन, अफकोर्स हुनुपर्छ नि त। तर तिमीले त्यही स्टकलाई सेल गरिरहेको छौ भनेपछि त्यो बाई गर्ने मान्छे पनि त हुनुपर्छ होइन त, भाइस भर्सा त चल्छ। तर अब तिमीले सेल अर्डर राखेछौ होइन, कसैले बाई नै गरेको छैन भनेपछि त्यहाँ तिम्रो केही फाइदा छ त? त्यहाँ तिम्रो स्टक पनि सेल हुन्छ त?
हुँदैन नि त अफकोर्स। अब तिम्रो यहाँ के हुन्छ थाहा छ? लाइक यही कुराहरूमा हेर है। अब तिम्रो यहाँ चाहिँ के हुन्छ थाहा छ? कतिले चाहिँ होइन, कतिले चाहिँ यहाँ चाहिँ सेल गरिरहेको हुन्छ क्या होइन। यहाँ यो पनि एउटा लिक्विडिटीको एरिया हो भनेर बुझ है। कति मान्छेहरूले चाहिँ यहाँ सेल गरेको हुन्छ कि, अनि उनीहरूको चाहिँ अर्डर यहाँ हुन्छ क्या, अर्डर यहाँ हुन्छ क्या, लाइक उनीहरूले सेल गरेको अर्डर चाहिँ यहाँ हुन्छ क्या। अनि अब मार्केट मेकरहरूले के गर्छ भन्दाखेरि अब मुभ त भयो नि त जे होस् भनेपछि त यहाँ रेस्टिङ अर्डर्सहरू त छ नि होइन, त्यही अर्डर्सलाई चाहिँ तिनीहरूले बाई गरेर चाहिँ तिनीहरूको जब फिल हुन्छ नि, लाइक उनीहरूले त ह्युज भोल्युममा ट्रेड गरिरहेको हुन्छ नि त, हामी जस्तै एउटा दुइटा कन्ट्र्याक्ट युज गर्दैन नि त, उनीहरूले त ठुलो भोल्युममा ट्रेड गरिरहेको हुन्छ नि त। अनि तिनीहरूले चाहिँ यही लाइक यहाँबाट जसले सेल गर्यो, यहाँबाट जसले सेल गर्यो, यहाँबाट जसले सेल गर्यो, यहाँबाट जसले सेल गर्यो होइन, सेल गरिसकेपछि तल गयो नि त, यहाँबाट जसले सेल गर्यो, तिनीहरूकै लाइक अर्डर्सहरूलाई लिएर होइन माथि गयो क्या, त्यो कुराहरू हुन्छ क्या, बुझ्यौ? अब यो माथि जाँदाखेरि यो क्यान्डललाई हेर्छौ भनेपछि यो क्यान्डल पहिला यहाँ तलसम्म पनि आएको छ क्या, थाहा छ किन? किनकि इन्स्टिट्युसन ट्रेडर्सहरूले ट्रेड गर्ने बेला 9:30 को ओपनिङमा कतिले सेल पनि गरेको थियो होइन, रिटेल ट्रेडर्सहरूले सेल पनि गरेको थियो, उनीहरूकै सेलको यो यति मुभ भयो होइन। अनि तिम्रो जब यो उसले रिटेल ट्रेडर्सहरूले सेल गरिरहेको थियो, उनीहरूले इन्स्टिट्युसन ट्रेडरहरूको त अफकोर्स उनीहरूको त लाइक त्यो उ नै हुन्छ नि त, के अरे डोमिनेन्स नै हुन्छ नि त, किनकि उनीहरूको अर्डर्स नै यति धेरै हुन्छ कि तिमीले उनीहरूको अगाडि कम्पिट गर्नै सक्दैनौ क्या होइन। तिमीले लाइक उनीहरूले बाई गरेर चाहिँ म सेल गर्छु, अफकोर्स मेरो उसमा मार्केट जान्छ, you can't compete with them के, you literally can't, they are the market movers, so किन कम्पिट गर्नु त, why we can't just trade like them होइन। उनीहरूले जुन लाइक जुन एरिया उनीहरूले बाट बाई गरिरहेछ, किन त्यो नखोज्ने त हामीले होइन, किन त्यसलाई आइडेन्टिफाई गर्न नसिक्ने त होइन त। यहाँ अर्डर्सहरू रेस्ट गरिरहेको थियो, यहाँ कतिले सेल गर्यो होइन, यहाँ कतिले सेल गर्यो, यहाँ कतिले सेल गर्यो, यहाँ कतिले सेल गर्यो होइन त। त्यही भएर त मार्केट तल हल्का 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 तल गइरहेछ नि त। नोटिस गर न, यो र यो नोटिस गर न, यो र यो नोटिस गर न, कति डिफ्रेन्स छ क्या यसमा होइन। एकैचोटि जब ह्युज भोल्युम अफ ट्रेड्सहरू आउँछ नि, ह्युज भोल्युममा ट्रेड्सहरू आउँछ नि, त्यति बेला मुभ हुन्छ कि मार्केट। अनि एउटा कुरा नोटिस भएको छ कि नै होइन, जसले अब ट्रेडिङ भ्यू खोलेर हेरिरहेको छ, 9:30मा होइन कुनै सेसनको ओपनिङमा चाहिँ मार्केट बहुत राम्रोसँग मुभ गरिरहेको हुन्छ क्या। किन थाहा छ? किनकि त्यति बेला इन्स्टिट्युसन ट्रेडर्सहरूले त्यति बेला हो ट्रेड गर्ने। लाइक तिम्रो एसिया सेसनको बेला पनि मुभ गरिरहेको हुन्छ मार्केट होइन। किन एक्ज्याक्टली किन एसिया सेसनमै मुभ हुन्छ त? एक्ज्याक्टली किन लन्डन सेसन ओपनिङमै मुभ हुन्छ त? एक्ज्याक्टली किन न्युयोर्क सेसनकै ओपनिङमा मुभ हुन्छ त मार्केट? किनकि त्यहाँ इन्स्टिट्युसन ट्रेडर्सहरूले पनि ट्रेड गरिरहेको छ होइन, उनीहरूले पनि ह्युज भोल्युममा लाइक बाई सेल गरिरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब तिनीहरूले जस्तै होइन, तिनीहरूले जस्तै यो बाई गर्ने बेला चाहिँ यहाँ त अफकोर्स हुनुपर्छ नि त कोही न कोही मान्छे आफ्नो सेल दिनको लागि। तिमीले कुनै स्टक बाई गरिरहेको छौ भने चाहिँ अहिले पो डिजिटलाइज होइन, अहिले यो सबै भइरहेछ। पहिला त के गर्थ्यो मान्छेले होइन, 10वटा लाइक 10वटा सेयर किन्नको लागि मान्छेले पेपर रिटर्नमा गर्थ्यो नि त। अहिले पो लाइक कम्प्युटरमा वान ट्याप थिच्ने बित्तिकै भइरहेछ। तर त्यो भित्रको ऊ पनि त बुझ, मेकानिजम पनि बुझ। तिमीले यहाँ बाई गर्यौ होइन, यहाँ कुनै सेलरै छैन भनेपछि तिम्रो त्यो बाई फिलै हुँदैन क्या। तिमी सेकेन्डरी मार्केटमा गएर नेप्सेमा गएर बाई गर, 50वटा किता बाई गर होइन कुनै स्टकको, त्यसको यदि सेलिङ पोजिसनमा कोही छँदै छैन भने तिम्रो अर्डर फिल हुन्छ? फिलै हुँदैन क्या। तिमी मार्केट भ्यालुमा हाल, तिमी लिमिट अर्डर लाएर राख, तिम्रो त्यो फिलै हुँदैन क्या त्यो प्राइस। हुन्छ त, आफै सोच क्या। तिमीलाई हुन्छ नि, तिमीलाई केही कुरा किन्न मन छ, अरू कसैले बेचेकै छैन, कसैले बेचेकै छैन भने तिमी कसरी किन्छौ? सेम कन्सेप्ट हो क्या यहाँ होइन। अलिकति यो के अरे लाइक अनलाइन गर्दाखेरि त्यस्तो मेकानिजमहरू देखिँदैन, तर यो किन भइरहेछ होइन, त्यो पनि त बुझ्नु त पर्छ नि त एटलिस्ट। अब यहाँ सेल अर्डर्स छ, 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 यहाँ सेल अर्डर्स छ होइन। कतिको स्टप लस हुन्छ यहाँ होइन, कतिको स्टप लस यहाँ हुन्छ, कतिको स्टप लस यहाँ हुन्छ, कतिको स्टप लस यहाँ हुन्छ। त्यसलाई सबै त्यो अर्डरहरू फिल गरेर चाहिँ यिनीहरूले चाहिँ आफ्नो इन्स्टिट्युसन ट्रेडरहरूले चाहिँ बाई लिएको हुन्छ। त्यहीलाई नै लाइक लिक्विडिटी ग्र्याब गरेर चाहिँ माथि गएको भन्छ क्या। यो चाहिँ एउटा लिक्विडिटी पैसा, लिक्विडिटी भनेको पैसा होइन, यहाँ पैसा छ क्या, बुझ्यौ? जुन कसैले बेच्यो अनि त्यही कुरा कसैले किनेर चाहिँ माथि गइरहेको छ क्या, बुझ्यौ? यो कुराहरू हुन्छ। अब लिक्विडिटी भनेको त बुझ्यो होला होइन, रेस्टिङ अर्डर्स के, यहाँ अर्डर्स रेस्ट गरिरहेको थियो, यहाँ अर्डर्स रेस्ट गरिरहेको थियो, यतिसम्म त लाइक यतिसम्म हल्लिनेसम्म त केही पनि भएको थिएन नि त होइन। लाइक यतिसम्म त ल यहाँ कसैले सेल लिइरहेको छ भनेपछि त यहाँ त केही भइरहेको थिएन नि त होइन। अब कतिले यहीँ अब बाई लिइदिन्छ, मतलब यहीँ अब तिनीहरूको पोजिसन क्लोज गरिदिन्छ, तर जस्ट इमेजिन कि यो ट्रेड गर्ने मान्छेहरू कति छ क्या, बिलियनमा छ क्या, बिलियन लाइक धेरै छ क्या होइन। तिमीले के एक्सपेक्ट गर्न सक्छौ, कतिले सेल गरे हुन्छ क्या यहाँ, लाइक it still होइन, कति मिलियन मान्छेले यो मार्केट अहिले पनि ट्रेड गरिरहेको छ क्या, स्टिल अहिले नै के भर्खरै के होइन त। अनि मार्केट मुभ हुन्छ क्या यसरी। अनि तिम्रो यो रिटेल मुभ हो क्या, रिटेल मुभ र इन्स्टिट्युसन मुभ तिमी यत्तिकै चिन्न सक्छौ क्या। अब यो मुभ भयो होइन त, यो मुभ भयो, अब कतिको अर्डर्सहरू यहाँ रेस्ट भइरहेको हुन्छ होइन, त्यही अर्डर्सलाई लिएर हल्का माथि गयो होइन त। अब तिम्रो चाहिँ के हुन्छ थाहा छ, त्यही सेम कुरा चाहिँ बाईमा पनि लाग्छ क्या, बुझ्यौ? बुझ्यौ कि नै? अब सेम कुराहरू बाईमा पनि लाग्छ कि। अब यहीँ बुझ न, यहाँ कतिले बाई गर्यो त्यही भएर माथि गएन त मार्केट होइन। अब यही बाई पोजिसन होइन, यहाँ जसले किन्यो अब यस्तै त हो त होइन, जतिसम्म जहिलेसम्म त्यो किन्दैन तहिलेसम्म तबसम्म त त्यो माथि नै जाँदैन होइन त। तिमीले एक जस्तै 200 रुपियाँमा स्टक किन्यौ, अरू यदि एउटा पनि ट्रान्जेक्सन भएको छैन भने चाहिँ त्यो हल्लिन्छ त, त्यो मार्केट त हल्लिँदै हल्लिँदैन नि त होइन, 201 पनि हुँदैन नि त। त्यो भएर त बाई हुँदै हुँदै यहाँ 282, 283, 285 हुँदै गयो नि त। हो यही बाई अर्डर्सको स्टप लिँदै तल जाने होइन। त्यसपछि यही अब यहाँ फेरि बाई गरेको छ होइन, बाई बाई गऱ्यो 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 गऱ्यो, अब यही बाई अर्डर्सको स्टप लिएर तल तल जाने, सेम कुरा यहाँ भएको छ क्या, बाई लियो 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 होइन, फेरि यो बाई अर्डर्सको स्टप लिएर होइन यहाँ बाई गर्यो, यहाँ बाई गर्यो, यहाँ गर्यो, यहाँ गर्यो, हल्लिँदैन नि त मार्केट बाई नगर्नेसम्म त। त्यो मेकानिजम चाहिँ तिमीले बुझ्नुपर्छ। सुरुमा अलिकति आइडेन्टिफाई गर्न गाह्रो छैन, तर बुझ्छौ, धेरै गाह्रो चाहिँ छैन, लिक्विडिटी बुझ्न चाहिँ गाह्रो छैन। अनि जब 9:30 ओपनिङ भयो त्यति बेला चाहिँ इन्स्टिट्युसनहरूले के गर्यो भन्दाखेरि सबैको लिक्विडिटी लियो। अनि जब हुन्छ नि लाइक जब मेन यहाँ अब मेन भनेको त यही लिक्विडिटी हो नि त, किनकि सुस्तरी सुस्तरी मुभ भइरहेछ, किनकि यहाँ त अलमोस्ट यहाँको त सबै लिइसक्यो नि त, यहाँको त सेलको त सबै लिइसक्यो नि त, अब बाईको पनि अलमोस्ट लिइसकेको थियो। त्यसपछि सेलको जब लिक्विडिटी लियो then यसरी मुभ हुन्छ क्या मार्केट है। अब यो लिक्विडिटी भन्दा पनि खासमा लिक्विडिटीको कन्सेप्ट भन्दा पनि मार्केटले चाहिँ आफ्नो अर्डर्सहरू कसरी फिल गर्छ भनेर चाहिँ देखाएको हो मैले होइन। अब लिक्विडिटी भनेको चाहिँ के भन्दाखेरि रेस्टिङ अर्डर्स है। अब तिमीले होइन लिक्विडिटीको म कन्सेप्ट बहुत आरामले बुझाइदिन्छु तिमीलाई। तिमीले होइन जस्तै माथि मुभ भइरहेछ मार्केट होइन त, अब इन्स्टिट्युसनहरूले कसरी सोध्छ भन्दाखेरि यदि उनीहरूले हुन्छ नि भइरहेको प्राइसमा बाई गर्यो भने उनीहरूलाई त्यति फाइदा हुँदैन क्या है, उनीहरूलाई त्यति चाहिँ फाइदा हुँदैन क्या। त्यही भएर तिनीहरूले के खोज्छ थाहा छ, नजिकको लिक्विडिटी खोज्छ क्या, लाइक नजिकको अलिकति प्राइस घटाउने अनि लाइक कतैतिर चाहिँ रेस्टिङ अर्डर्सहरू, किनकि अर्डर पनि त फिल हुनु पऱ्यो तिनीहरूको होइन त। लाइक यो अर्डरहरू किन फिल भयो त, किनकि यहाँ रेस्टिङ अर्डर्सहरू थियो नि त, अर्डर पनि त फिल हुनु पऱ्यो तिनीहरूको। प्लस नजिकको कुनै पार्ट जहाँ धेरै अर्डर हुनसक्छ है, जहाँ धेरै अर्डर हुनसक्छ भनेर तिनीहरूले त्यहाँसम्म चाहिँ मार्केटलाई पुगाउँछ क्या पहिला, बुझ्यौ? मार्केटलाई चाहिँ पहिला त्यहाँसम्म पुगाउँछ जहाँ धेरै अर्डर छ। अर्डर धेरै कहाँ हुन्छ ल आफै भन, अर्डर धेरै कहाँ हुन्छ? अब यही पार्ट हेर्ने हो भने चाहिँ मान्छेले यहाँ बाई गरे, यहाँ बाई गरे, यहाँ बाई गरे, यहाँ बाई गरे, यहाँ अर्डर धेरै छ क्या, किनकि यहाँ हेर न यो लिक्विडिटी हो क्या सबै, यो जति पनि छ नि यो लिक्विडिटी हो क्या, यहाँसम्म लिक्विडिटी हो क्या, यो अलिक राम्रोसँग देखिएन, यो लिक्विडिटी हो क्या। किन थाहा छ? किनकि यहाँ पुरै अर्डर्सहरू रेस्ट गर्दै बसिरहेको छ क्या होइन, जति पनि बायर थियो नि तिनीहरूको अर्डरहरू यहाँ रेस्ट गर्दै बसिरहेको छ क्या। इभेन्चुअली मार्केट यहाँ पुग्छ, त्यसपछि माथि जान्छ क्या सबै। यो जब अर्डर लिन्छ नि त्यसपछि चाहिँ माथि जान्छ क्या, बुझ्यौ?
त्यो कुराहरू। अब त्यही हो, लिक्विडिटी भनेको मेन कुरा चाहिँ लिक्विडिटी भनेको तिम्रो अर्डरहरू धेरै कहाँ छ त होइन त, तिम्रो लाइक कहाँबाट मान्छेले हुन्छ नि कुन पोइन्टबाट मान्छेले सेल गरिरहेको छ त है, धेरै सेल कहाँबाट गरिरहेको छ त भन्ने कुराहरू हुन्छ क्या। अब आइडेन्टिफिकेसनको कुरा आउँछ, लिक्विडिटी आइडेन्टिफिकेसनको। अब मोस्टली ठाउँमा होइन लिक्विडिटी धेरै हुने भनेको चाहिँ जस्तै तिम्रो एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठाउँ चाहिँ तिम्रो इक्वल हाई हुन्छ क्या। किन थाहा छ? यो धेरै राम्रो कन्सेप्ट चाहिँ किन थाहा छ? इक्वल हाई भनेको इक्वल हाईमा किन धेरै लिक्विडिटी चाहिँ रेस्ट गर्छ भनेर भन्छ, किन गर्छ थाहा छ तिमीलाई? एउटा यो मेकानिजमले बुझ्ने हो भने चाहिँ मार्केट माथि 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 गयो होइन, होइन गयो नि त, त्यसपछि तल आयो क्या, त्यसपछि फेरि माथि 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 गयो, फेरि तल आयो क्या, सेम पोइन्ट भएर दुईचोटि सेल भइसक्यो क्या। भनेपछि यहाँ कतिवटा रेस्टिङ अर्डर छ होला होइन त। यो अब सपोर्ट एन्ड रेजिस्टेन्सको कुरा आउँछ क्या है, सपोर्ट एन्ड रेजिस्टेन्सको कुरा आउँछ क्या। सपोर्ट मान्छेले के गर्छ होइन, लाइक अब तिम्रो यो त अब इक्वल हाई भएन होइन, स्विपै भएन, इक्वल हाई यहीँ छ, कहाँ गयो तिम्रो जस्तै होइन। यो जुन हुन्छ नि इक्वल हाई भनेको चाहिँ ठ्याक्कै इक्वल चाहिँ हुनुहुन्न है। अब तिम्रो यो जुन छ नि होइन, यो तिम्रो जस्तै यहाँ आयो होइन, मार्केट यहाँ गयो, अब एउटा कुरा नोटिस गर है, यहाँ तल आयो होइन, फेरि माथि गयो, यो पोइन्टलाई छोएन, यो पोइन्टलाई छुनै पर्छ भन्ने चाहिँ छैन कि, जस्ट इक्वल आयो भनेर चाहिँ बुझ्छ क्या। लाइक इक्वल अलिकतिले डिफ्रेन्स, तर इक्वलै चाहिँ छ नि त, अनि तल आयो होइन, इक्वल भयो भने त झनै राम्रो, तर यतिको पनि हामीले बुझ्न चाहिँ सकिन्छ, तल आयो फेरि त्यही पोइन्टमा आयो, फेरि तल आयो होइन, मार्केट तल गयो। अब यहाँ यत्रो अर्डर्स छ होइन, माथि गयो, यसलाई अझै ह्याम्पर गरेको छैन क्या, भनेपछि यहाँको अर्डर्सहरू अझै पनि लिएको छैन क्या, अनि तल आयो होइन, माथि गयो, अझै अब अझै पनि यो यसको त कुरै छोडिदिउँ होइन, यसको पनि अर्डर्स लिएको छैन क्या अझैसम्म। भनेपछि यहाँ जसले जसले सेल गरेछ नि त्यो अझै पनि स्टप आउट भएन क्या, बुझ्यौ, अझै पनि तिनीहरूको अर्डरहरू एक्जिक्युटमै छ क्या, अनि तल आयो होइन। भनेपछि यहाँ कतिवटा अर्डर्सहरू लाइक कतिवटा अर्डर्सहरू होला क्या। अनि इभेन्चुअली के गर्यो थाहा छ, इभेन्चुअली मार्केटले यो लिक्विडिटी लियो होइन, यहाँको अर्डर्सहरू फाइनल्ली 14 जुलाईको यहाँ 5 अगस्तमा चाहिँ लियो, 5 अगस्तमा चाहिँ लियो होइन। लिइसकेपछि के गर्यो हेर, लिएको पनि टाइम हेर क्या, अब म अरू केही भन्दिनँ क्या होइन, लिएको टाइम हेर त्यहाँ कति बेला लेख, 9:45मा, मार्केट ओपन कति बेला हुन्छ 9:30मा। अनि लिइसकेपछि look at the reaction, look at the reaction. यो भनेको one of the like equal high र इक्वल लो भनेको वान अफ the best लिक्विडिटीको area हो क्या। तिम्रो हुन्छ नि यसमा राम्रो राम्रो प्रफिट हुन्छ क्या यसमा। अलमोस्ट मार्केटलाई कति, मार्केटलाई 2 घन्टा लाग्यो क्या, मार्केटलाई 2 घन्टा, मार्केटले 2 घन्टामा 1:9 दियो क्या। तिमीले 1000 रिस्क गरायो भने 9000 हुन्छ क्या, त्यस्तो राम्रो प्राइस एक्सन क्या। 1:9 भनेको बहुत धेरै हो है। तिमीले मिनिमम पनि म्याक्सिमम पनि 1:2, 1:3, म्याक्सिमममा 1:3, 1:4, 1:4 पनि होइन 1:3, तर मिनिमममा 1:1.5, 1:1 2। लिक्विडिटीको कन्सेप्टहरू चाहिँ सायद अलिअलि अब चाहिँ अलिअलि होइन बुझ्न चाहिँ लागेको होला होइन। अब सेम कुराहरू हुन्छ यहाँ पनि रेस्टिङ अर्डर्सहरू छ होइन, यो तिमीले अब बिस्तारै बुझ्छौ होइन। अब यहाँ पनि रेस्टिङ अर्डर्सहरू छ, यो पनि इक्वल लो टाइपकै हो क्या, अलिकतिले पुग्दैन, इक्वल लो नै हो होइन। इक्वल लोलाई मेन लिक्विडिटीको सोर्स किन भन्छ भन्दाखेरि इक्वल लो क्या, आफैले बुझ न, इक्वल लो न त्योभन्दा माथि, त्योभन्दा अब कम त हुन्छ अफकोर्स होइन, तर त्योभन्दा माथि चाहिँ हुनु भएन, लाइक योभन्दा तल चाहिँ जानु भएन त्यो के अरे माथिको चाहिँ त्योभन्दा माथि चाहिँ जानु भएन क्या, लाइक अघि नैको चाहिँ त्योभन्दा माथि चाहिँ गएको थिएन नि त होइन। भनेपछि अझैसम्म पनि यसको लिक्विडिटी ग्र्याब भएको छैन, माथि पनि लिक्विडिटी ग्र्याब भएको थिएन, यसको पनि अहिले पनि लिक्विडिटी ग्र्याब भएको छैन। अनि के भन्दाखेरि यहीँ बाई छ होइन, यहीँ बाई छ, अनि त्यसपछि यहाँबाट बाई छ, तर अझै पनि यसको लिक्विडिटी छ। भनेपछि यहाँ कतिवटा अर्डर्स होला होइन, यहाँ कतिवटा अर्डर्स होला होइन त, अर्डर्स लिएर त माथि गयो नि त। अब पछितिर मार्केटले के गर्छ थाहा छ, तल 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 आउँछ अनि यिनीहरूको लिक्विडिटी लिन्छ होइन। लिक्विडिटी भनेको के भन्यो भने रेस्टिङ अर्डर्स, यिनीहरूको लिक्विडिटी लिन्छ भनेको त्यहाँको अर्डरहरू लिन्छ है, त्यहाँ जो जसले बाई गरेको थियो तिनीहरूलाई ह्याम्पर गर्छ, त्यसपछि इभेन्चुअली माथि जान्छ। माथि कसरी जान्छ अब त्यो सोध्छौ तिमीले। अब माथि जानको लागि त तल आउनु परेन त होइन त, तल आउनु परेन त, तल आउनु परेन त। म यहाँ तल आइसकेपछि त यसले लिन्छ होइन। एक्कासी तल आयो त झन् राम्रो, एक्कासी तल त आउँदैन, यस्तै आउँछ। अनि माथि कसरी जान्छ? जब यो इक्वल लो स्विप हान्यो त्यसपछि माथि कसरी जान्छु? अझ जसले सेल गरेको थियो यहाँ त्यसको अर्डर लिँदै जान्छ होइन त। यसको अर्डर लियो, यो पार्टको अर्डर लियो, यो पार्टको अर्डर लियो, यो पार्टको अर्डर लियो, अनि यो पार्टको अर्डर लियो। This is how market works. This is how market works होइन त। यो हो कि मेन कन्सेप्ट भनेको तिम्रो ट्रेडिङको। तिमी जुनसुकै, मैले कुनैलाई पनि केही भन्न खोजेको होइन, सबैको स्ट्राटेजी आफ्नो ठाउँमा राम्रो छ if they are profitable. म न सपोर्ट एन्ड रेजिस्टेन्सलाई गाली गर्छु, म न सप्लाई एन्ड डिमान्डलाई गाली गर्छु, म कसैलाई पनि म केही भन्दैन। जसले आफ्नो लागि राम्रो गरिरहेछ that's just best है। त्यो तिमी जुनसुकै स्ट्राटेजी ट्राई गर, तिमी त्यसो हो नि त, तिम्रो टेक्निक त हो नि त होइन, तिमीले त्यसलाई कसरी इम्प्लिमेन्ट गरिरहेछौ। तिम्रो टेक्निकको विन रेट 20% हुनसक्छ and still you are then profitable, you will be profitable. यस्तो पनि हुन्छ क्या ब्रो, रिस्क कसरी म्यानेज गर्छौ भन्ने कुरामा भर पर्छ फेरि। अब मेरो कुरा चाहिँ त्यति हो है। मार्केटले यो लिक्विडिटी लिनको लागि तल पनि आउनुपर्छ होइन, तल आइसकेपछि सेम तरिकाले लिक्विडिटी लिन्छ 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 अनि माथि है। लिक्विडिटीको कन्सेप्ट चाहिँ यही नै हो है। अब मैले आज भनेको कुरा चाहिँ एकचोटि फेरि म रिक्याप गरिदिन्छु है। म योभन्दा लामो भिडियो बनाउँदैन लिक्विडिटीको, किनकि I guess मैले सायद लिक्विडिटीको बारेमा जति भन्नुपर्ने हो भने जस्तो चाहिँ मलाई लाग्छ है। केही छुटाएको छु भने पनि you can ask me है, त्यो म फेरि नै उ गरिदिन्छु, लाइक फेरि म क्लियर पनि गरिदिन्छु त्यसलाई। अनि अब अर्को कुरा के भन्दाखेरि अब तिमीले हुन्छ नि लाइक तिम्रो आयो होइन, लिक्विडिटीको कन्सेप्ट चाहिँ के भन्दाखेरि लिक्विडिटी चाहिँ एउटा फर्म अफ कन्फर्मेसन हो है। तिम्रो लाइक इन्ट्री चाहिँ इन्ट्रीको तरिका चाहिँ होइन है। किन थाहा छ? किनकि लिक्विडिटी त म अब एउटा कुरा देखाउँछु है तिमीलाई। लिक्विडिटी त यो पनि होइन र, होइन र, यो पनि लिक्विडिटी होइन त। यत्रो अर्डर एक्जिक्युट भइरहेछ, यत्रो अर्डर रेस्ट गरिरहेछ, प्लस यहाँ माथिसम्म पनि गयो। अब यति टाढाकोलाई चाहिँ इक्वल हाई चाहिँ भन्न मिल्दैन है, हल्का लाइक यति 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 यतिसम्म चाहिँ भन्न मिल्छ, तर यति टाढाकोलाई चाहिँ भन्न मिल्दैन। लाइक यो पनि ऊ होइन त, लाइक के भन्छ यसलाई, के अरे लिक्विडिटी होइन त, किनकि सेल त यहाँ पनि भएको छ होइन, म्यासिभली सेल भएको छ, यहाँ अर्डर्सहरू छैन त, यहाँ अर्डर्स लिएर जान सक्दैन त भन्ने टाइपको कुरा। तिम्रो लिक्विडिटी भनेको एउटा फर्म अफ कन्फर्मेसन हो क्या, एउटा फर्म अफ कन्फर्मेसन जहाँ गएर यदि तिम्रो सेटअप बन्छ भने you can take it. अब यहाँ हेर है, अब यहाँ एउटा कुरा हेर है, लाइक यहाँ छ होइन त्यो हाई चाहिँ है, ल यहाँ छ होइन यो हाई, किनकि यो हाई यहाँ ट्रिगर भइसक्यो त्यही भएर। अनि यो हाईलाई चाहिँ अब के नै लिनु ल, त्यही पनि ल मार्कै गरिदिन्छु, म्याटर त गर्दैन त्यही पनि। अब एउटा कुरा हेर है, अब यहाँसम्म पुगेको छैन क्या मार्केट अझै पनि, तर यहाँ हेर न यो किन दिएको थाहा छ, यो यत्रो म्यासिभ होइन, यो किन दिएको थाहा छ? अनि यो एक्कासी यो किन भयो थाहा छ? किनकि मार्केटले के गर्यो भन्दाखेरि यहाँसम्म प्राइसलाई ल्यायो होइन, त्यसपछि सेल गर्यो, कसैले सेल गर्यो होइन, सेल गरेर आयो, अनि उनीहरूले झन् डिस्काउन्टमा पायो क्या प्राइस है, झन् डिस्काउन्टमा पायो कि यिनीहरूले प्राइस। जो जो इन्स्टिट्युसन ट्रेडरहरू हुन्छ झन् तिनीहरूले डिस्काउन्टमा पायो क्या यो प्राइस, अनि उनीहरूले बाई गर्यो होइन त। बाई गरेपछि हेर न मुभ, तिम्रो सेलको हेर, रिटेलको इफेक्ट हेर र उसको इफेक्ट हेर क्या, इन्स्टिट्युसनको इफेक्ट हेर क्या। अनि लाइक कुनै ठाउँमा गएर चाहिँ टोटल्ली नै पोजिसनहरू क्लोज गरिदियो, अनि त्यसपछि झऱ्यो, लाइक सक्यो। अब यही रिटेल, यो रिटेल हो क्या, लाइक अब यिनीहरू पनि इन्स्टिट्युसनै हो होइन। अब सबै कुराहरू सबै ठाउँमा सबै कुराहरू आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा पनि छैन क्या। अब कतिले यहाँ डिस्काउन्टमा ल्यायो त्यसपछि ट्रेड गर्यो होइन, मैले यो मेरो ट्रेड रिक्यापमा पनि देखाएको थिएँ, कतिले डिस्काउन्टमा ल्यायो, डिस्काउन्टमा ल्याइसकेपछि त्यो फेयर भ्यालु ग्यापको पनि मिडसम्म लिएर आयो, त्यहाँसम्म पुस गरेर यहाँ तिम्रो अर्डर एक्जिक्युट गरेर होइन, यहाँबाट पुस गर्यो। जस्ट यति बुझ कि तिम्रो होइन बिग प्लेयर्सहरूले। अब यहाँ हेर है एउटा अर्को कुरा, यहाँ पनि लिक्विडिटी थियो होइन, मैले अघि नै सम्झाएको कुरा मार्केट कसरी मुभ गर्छ, यहाँ पनि लिक्विडिटी थियो नि त होइन, यत्रो सेल भएको छ भनेपछि अफकोर्स लिक्विडिटी छ। अनि यहाँसम्म आएर यिनीहरूकै लिक्विडिटी लिएर माथि गइरहेछ होइन, फेरि माथि गयो। अब यहाँ के भयो भन्दाखेरि यसको लिक्विडिटी चाहिँ यसले लियो क्या, जब यसले स्विप हान्यो नि भनेपछि यहाँको जुन स्टप लस हुन्छ नि, योभन्दा माथिको स्टप लस या यहीसँगको स्टप लस हेर न अलिकति माथिसम्म मुभ गऱ्यो नि त होइन, भनेपछि अलिकति माथि जसले पनि स्टप लस राखेको हुन्छ त्यसको पनि ट्रिगर भयो क्या, अनि त्यहाँको हिट हान्यो क्या होइन। मार्केट त अर्डर्स अनुसारले मुभ गर्छ कि, मार्केट अलवेज मुभ, जहाँ जहाँ अर्डरहरू छ नि मार्केट त्यहीँ एट्र्याक्ट हुँदै जान्छ कि, बुझ्यौ? यो कुरा चाहिँ प्लिज बुझ है, प्लिज। जहाँ जहाँ अर्डर हुन्छ मार्केट त्यही नै मुभ गर्छ। एन्ड लाइक त्यसपछि हेर न मार्केट तल आयो क्या, बुझ्यौ? मेरो कुरा चाहिँ त्यति हो, मार्केट जहाँ जहाँ अर्डर छ त्यहीँ त्यहीँ अट्र्याक्ट हुने हो क्या। जता जता तिम्रो जस्तै एउटा कुनै पोइन्टमा गयो होइन, तिम्रो यस्तरी त मुभ हुने हो मार्केट, तिम्रो जहिले पनि मार्केट यसरी नै मुभ हुन्छ क्या। लाइक यो माथि गयो होइन, अब तल आयो होइन, अब पुरै रिभर्सल चाहिएछ भनेपछि अब कुनै पोइन्टमा गएर रिभर्सल हुन्छ भनेपछि त अफकोर्स यो तलै आउँछ होइन। तर यो तल आउने चक्करमा पनि हेर है कसरी मुभ भइरहेछ पहिला हेर, माथि गयो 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 होइन त, होइन गयो नि त, अनि तल आयो क्या, तल के ल्याइरहेछ, यो बाइकको स्टप्सहरू ल्याइरहेछ, अनि एक ठाउँमा पुग्यो, अब मार्केटलाई माथि नै जानु छ क्या है। अब त्यो तिम्रो बायस डिटर्मिनेसनमा फरक पर्छ। यो चाहिँ एउटा कन्फर्मेसन टाइपको मात्र है, प्लिज यो सबै लाइक मार्केट नै सबै यही हो भन्ने कुरा होइन। त्यो लिक्विडिटीमा पुगेपछि हामीले के गर्नु त्यो छुट्टै कन्सेप्ट छ, अर्को कन्सेप्ट छ। यो चाहिँ जस्ट लिक्विडिटी कन्सेप्ट के हो त्यो बुझ। माथि गयो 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 होइन, त्यसपछि यो तल आयो कि बाई स्टप लिँदै बाई स्टप लिँदै बाई स्टप लिँदै आयो, एक पोइन्टमा आइसक्यो यो होइन। लाइक यो पोइन्ट 50% रिट्रेसमेन्ट हुनसक्छ, यसको 50% रिट्रेसमेन्ट हुनसक्छ। ल ठ्याक्कै 50% रिट्रेस नै आएको रहेछ होइन, 50% रिट्रेसमेन्ट आयो। अब यसले के गर्छ थाहा छ, माथि मुभ हुनको लागि यो जति पनि आइरहेछ नि यसको लिक्विडिटी लिन्छ क्या, लियो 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 लियो, मार्केट यहाँसम्म पुग्यो होइन। अब यो फेरि तल आयो क्या होइन, तल आयो कि यसको लिक्विडिटी लिएर बाई साइडको लिक्विडिटी लियो, बाई साइडको लिक्विडिटी लियो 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 तल आयो। अब फेरि यो माथि जानको लागि के चाहिन्छ, सेल साइड, सेल साइडको लिक्विडिटी लियो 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 यहाँ माथिसम्म पुग्यो कि फेरि यो तल आयो क्या, सेम कुरा रिपिट भइरहेको थियो कि। अनि एक पोइन्टमा आएर के भयो भन्दाखेरि, एक पोइन्टमा आएर चाहिँ के भयो भन्दाखेरि नोटिस गरेर यसले स्ट्रक्चर चाहिँ ब्रोक हानेको छैन है, स्ट्रक्चर चाहिँ ब्रोक हानेको छैन है। अनि एक पोइन्टमा आएर चाहिँ के भयो भन्दाखेरि तिम्रो चाहिँ माथि गयो होइन, अनि सेल अर्डर्स लिँदै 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 तल आयो, ए सरी बाई अर्डर्स लिँदै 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 तल आयो होइन। अनि त्यसपछि सेल अर्डर्स लिँदै लिँदै माथि गइरहेको थियो, तर मार्केटले एक पोइन्ट पछि माथि जान सकेन क्या होइन, तल आयो, स्ट्रक्चर ब्रोक गर्यो। अब चाहिँ हामीले मार्केट सिफ्ट भयो भनेर बुझ्नुपर्छ क्या, त्यहाँ मार्केट हेज बिन सिफ्टेड। अब के गर्छ, अब माथि गयो होइन, माथि गयो, अफकोर्स गयो, रिट्रेसमेन्ट त अफकोर्स लिन्छ नि त, रिट्रेसमेन्ट लियो 50%मा रिट्रेस हुनसक्छ, कुनै यहाँ एरिया हुनसक्छ सेलिङ जानको लागि होइन। माथि गयो गयो, सेल अर्डर्स लिँदै माथि माथि गयो, अब चाहिँ म्यासिभली तल भयो क्या, डिस्काउन्ट एरियामा गइसक्यो क्या यो। सेम कुरा यहाँ पनि डिस्काउन्टमा गएछ, डिस्काउन्टमा गएछ, डिस्काउन्टमा गएछ, डिस्काउन्टमा गएछ, सरी यो चाहिँ प्रिमियम ठाउँमा गइसक्यो कि। तिमीले त जति धेरैमा बेचे त्यति फाइदा होइन त तिमीलाई, होइन तिमीले त 26,000मा बेचे र 24,000मा किनेपछि त्यो 2,000 रुपियाँ फाइदा हो कि होइन, तिमीले 25,000मा बेचेर 24,000मा त्यही कुरा हुन्छ कि इन्स्टिट्युसनले जहिले पनि कममा किन्न खोज्छ क्या, अनि धेरैमा बेच्न खोज्छ क्या, बुझ्यौ? त्यही भएर यो यसलाई प्रिमियम भन्छ है, सरी डिस्काउन्ट भने मैले। डिस्काउन्ट चाहिँ यो बाइङमा जब रिट्रेस गरेर आउँछ अनि 0.5 पुग्छ, त्यसलाई चाहिँ डिस्काउन्ट एरिया भन्छ होइन, अनि यसलाई चाहिँ प्रिमियम एरिया होइन। अब यो प्रिमियममा पुग्यो, अनि यहाँ कुनै एउटा पोइन्ट होला जहाँबाट मार्केट तल गयो, तल जान्छ, अनि तल गयो क्या। अब तल जाँदाखेरि नोटिस गर होइन, यो बाई साइडको लिक्विडिटी लिँदै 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 तल जान्छ क्या। बाई साइडको अर्डर फिल गर्दै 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 नै तल जान्छ कि यो, नत्र यो तल जानै सक्दैन कि। त्यो हो कि कुरा ब्रो। तिम्रो लाइक तिमी यहाँ यदि कोही मान्छे बाई गर के अरे लाइक बायर छँदै छैन भनेपछि कसरी मुभ हुन्छ यो? तिमीले सेल कसरी गर्छौ जब कुनै बायरै छैन भनेपछि, होइन त? त्यो कुराहरू हुन्छ कि यहाँ लिमिट हुन्छ कतिको होइन त, यहाँ आएर बाई गर्ने, यहाँ आएर बाई गर्ने, यहाँ आएर बाई गर्ने, त्यो कुराहरू हुन्छ कि। कसैको स्टप लस हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, कसैको बाई लिमिट हुन्छ। त्यो अर्डर्सहरू फिल गर्दै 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 अनि तल जान्छ क्या, त्यो कुराहरू हुन्छ। अब लिक्विडिटीको अरू कुराहरू त के भन्नु है, अब मेरो त्यही हो। तिमीलाई अब राम्रोसँग ट्रेड गर्नु छ होइन, लाइक तिम्रो आफ्नो ट्रेड पनि राम्रो गराउनु छ भने चाहिँ you have to trade according to like big players, like जसरी उनीहरू ट्रेड गर्छ तिनीहरूसँग इगोमा बसेर कामै छैन क्या, कामै छैन क्या ब्रो। तिनीहरूसँग इगो लिएर के राख्छ? उनीहरूले बिलियन्स अफ अर्डर्स हालेर हुन्छ, तिम्रो दुईवटा कन्ट्र्याक्टले होइन त, उनीहरूले बिलियन्स मिलियन्स अफ अर्डर हालेर हुन्छ, तिम्रो दुई तिनवटा कन्ट्र्याक्टले उनीहरूलाई घन्टै फरक पर्दैन कि। तिमी जस्तो त्यहाँ लिक्विडिटी हुनको लागि तिमी जस्तो मिलियन्स अफ पिपलहरू हुन्छ क्या तिनीहरूको लिक्विडिटी हुनको लागि। So why not work with them, like work with them भन्नाले why not हुन्छ नि, तिनीहरूको प्राइसहरू, तिनीहरूले कसरी प्राइस मुभ गर्छ त्यो किन नसिक्ने त होइन त। त्यो तिमीलाई अब प्राइस पैसा गुमाउनै छ, तिमी यो भिडियो नहेर क्या, लाइक तिमीलाई यदि पैसा गुमाउनै छ भने चाहिँ यो पैसा न, यो भिडियो नहेर। यो हुन त मेरो भिडियो मात्र होइन कि लिक्विडिटीको कन्सेप्टै नबुझ क्या, मेरो मात्र होइन, मभन्दा त राम्रो राम्रो एक्सप्लेन गरेको पनि मान्छेहरू टन्नै छ होइन। उनीहरूको भिडियो हेर्दा तिमीले सायद मैले भन्दा त धेरै नै बुझ्छ, मैले भनेको भन्दा त। तर मैले भन्न खोजेको के कुरा भन्दाखेरि तिमीलाई यदि मार्केटमा बस्नु, मार्केटमा लसै खानु छ भने चाहिँ कहिले पनि लिक्विडिटीको कन्सेप्टै नबुझ क्या। लिक्विडिटीको कन्सेप्ट बुझेनौ भने तिमीले लस खान्छौ खान्छौ, बुझ्यौ भनेपछि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिमीलाई अलिकति कन्फिडेन्स आउँछ क्या, लाइक मार्केट कसरी मुभ भइरहेछ तिमीले अब बल्ल बुझ्न लाग्छौ क्या। Liquidity is just a form of confirmation for us है। लिक्विडिटी भनेपछि लिक्विडिटी एउटा कुनै पोइन्ट के अरे स्विप हुने बित्तिकै लिक्विडिटी त्यहाँको लिने बित्तिकै हामी इन्टर हान्ने होइन कि, it's a form of confirmation, बुझ्यौ? त्यो चाहिँ अब के हो कन्फर्मेसन, तिमी मानौ होइन, अब एउटा सिनारी देखाउँछु है त। तिमी बुलिस छौ रे होइन, बुलिस छौ रे है, यो सानो इक्जाम्पल, यो सानो कन्फर्मेसन भयो, तर it's confirmation हो नि त। तिमी बुलिस छौ रे होइन, अनि तिम्रो होइन मार्केट खोल्नुको लाइक 8:15तिर तिम्रो यहाँ लिक्विडिटी स्विप भयो होइन, तिमी बुलिस छौ। अब बुलिस छौ र लिक्विडिटी स्विप भयो, त्यहाँ एउटा कन्फर्मेसन आयो क्या, यो एउटा फर्स्ट कन्फर्मेसन भयो क्या। तिम्रो के भयो, मार्केटले स्ट्रक्चर ब्रोक सरी यो 8:30को सिपिआईको न्युज हो, यो अहिले नगरौँ होइन, यहाँ छोडिदिउँ होइन। जब मार्केट हल्का भयो, ल मानौँ यसमा भनौँ 8:50मा तिम्रो मार्केट स्विप भयो होइन, तिम्रो हाई यहाँ छ अहिले, रिसेन्ट हाई चाहिँ यहाँ छ, रिसेन्ट हाई ब्रोक गर्यो, अनि तिमीलाई एउटा लाइक एउटा इक्जाम्पल दिउँ, यो फेयर भ्यालु ग्यापमा इन्टर गर्यो होइन, अनि तिमीले टार्गेट गर्यौ मानौँ 1:2 ल 1:3 ल 1:3 नै है त त्यो। अब यहाँ कति कुराहरू आयो ल भन, एउटा कन्फर्मेसन लिक्विडिटी स्विप, अर्को कन्फर्मेसन ब्रेकअप स्ट्रक्चर, अर्को कन्फर्मेसन फेयर भ्यालु ग्याप, होइन सरी, एउटा कन्फर्मेसन तिमी बुलिस छौ है, एउटा कन्फर्मेसन चाहिँ त्यो हो, मतलब बायसलाई त बुलिस, बायसलाई त कन्फर्मेसन भन्नु मिल्दैन, तिमी बायस छ ल चाहिँ छोडिदिऊ। एउटा कन्फर्मेसन तिम्रो लिक्विडिटी स्विप, अर्को कन्फर्मेसन तिम्रो ब्रेकअप स्ट्रक्चर, त्यसपछि अर्को कन्फर्मेसन चाहिँ तिम्रो फेयर भ्यालु ग्याप। अन्त फेयर भ्यालु ग्यापको पनि कन्सेप्ट हामी बुझ्छौँ बिस्तारै होइन, फेयर भ्यालु ग्याप पनि इन्ट्रेस्टिङ छ कन्सेप्ट त्यसको। अनि तिम्रो यति धेरै कन्फर्मेसन पछि चाहिँ तिमी बल्ल इन्टर हान्यो क्या होइन, यो ट्रेड त ल फ्याबुलियस गयो, तर तिम्रो हुन्छ नि लाइक यति धेरै कन्फर्मेसन पछि इन्टर हान्दा पनि तिम्रो कहिलेकाहीँ स्टप लस हिट हानिन्छ क्या है। अब त्यो कुराहरू किन भयो होइन, यस्तो मसँग हुनुहुन्न भनेर रिभेन्ज ट्रेड गर्ने, just get away from the charts. त्यति बेला just get away from the charts and हुन्छ नि कि त पोसिबल ल तिमीले इभ्यालुएसन लिएको छौ भने चाहिँ या त लक गरिदेऊ है, अरू कुनै तिमीले लाइभ फन्डेडमै ट्रेड गरिरहेको छौ भने यदि त्यसलाई लक गर्न मिल्छ भने लक गरिदेऊ, या त त्यहाँबाट सबै पैसा निकालेर ब्याङ्कमा हाल, या त त्यो लाइक जस्ट हुन्छ नि छोडिदेऊ कि त्यो दिनको लागि, एन्ड जस्ट एनालाइज मैले के रङ गरेँ होइन, मैले कहाँको के मिस गरेँ, कतै लाइक बाई लिएको छ होइन सेलमा आएँ, लाइक ल यहाँ बाई लिएको, यहाँ बाई लियो अरे होइन, मार्केट तल तिम्रो अगेन्स्ट मुभ गरेर मैले यहाँ लाइक कुन पोइन्टमा ओ सिट यहाँ यो पोइन्टबाट मुभ भएको रहेछ यार, मैले त यो देख्दै देखिनँ है, यहाँ त सेल सेटअप बनेको रहेछ, मैले त यो देख्दै देखिनँ, यतिको हुनुपर्छ क्या, लाइक यतिको चाहिँ हुन्छ नि आफूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सिक्नुपर्छ क्या, त्यही कुरा है। अब म यो भिडियो ऱ्यापअप गर्छु है। मैले मेन कुरा बुझाएँ what is liquidity है, what is liquidity. Liquidity are resting orders, जहाँबाट इन्स्टिट्युसनहरूले आफ्नो अर्डरहरू फिल गरेर माथि जान्छ होइन। That's why liquidity is most important topic है। कि लिक्विडिटी भनेको चाहिँ के हो भनेर चाहिँ त्यो चाहिँ पहिला बुझ्नु पऱ्यो। They are the resting orders, अनि रेस्टिङ अर्डर्स कहाँ छ भनेर चाहिँ डिटर्माइन गर्नु, आइडेन्टिफिकेसन गर्नु नै लिक्विडिटी आइडेन्टिफिकेसन हो है। तिम्रो रेस्टिङ अर्डर्सहरू कहाँ हुन्छ मोस्टली? इक्वल हाईमा। इक्वल हाईमा कसरी हुन्छ? एउटै हाईबाट माथि गएको छ, फेरि त्यही आएको छ, तर त्यो हाईलाई ब्रेक गरेको छैन, फेरि माथि गएको छ भने चाहिँ most of the orders are there के, यति धेरै अर्डर हुन्छ त्यहाँ, and that is a form of हुन्छ नि लाइक लिक्विडिटी भएको एरिया भन्छ क्या त्यसलाई होइन। अरू ठाउँहरू पनि हुन्छ लाइक इक्वल हाइज, इक्वल लोज, अनि त्यसपछि तिम्रो अब लाइक अब के भन्नु त्यसलाई, अब like high low high low high low यस्तो हुन्छ क्या। तिम्रो यो एरिया पनि हुन्छ क्या, तिम्रो यो एरिया पनि हुन्छ क्या, किन थाहा माथि माथि त गइरहेछ होइन, र यहाँ तल पुरै लिक्विडिटी छ क्या। किन छ त यो? यहाँ बाई गर्यो कुनैले पनि तोकेको छ हुँदैन, कुनै पनि हुन्छ तर कुनै पनि। यहाँ बाई गर्यो माथि गयो, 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 यहाँ बाई गर्यो यहाँ माथि गयो। अब नोटिस गर माथि चाहिँ गइरहेछ होइन, माथिको सबै लिक्विडिटी लिक गरिरहेको छ र तल यत्रो लिक्विडिटीहरू बिल्ड भइरहेको छ क्या। यसलाई चाहिँ भन्छ ट्रेन्ड लाइन लिक्विडिटी। जो ट्रेन्ड लाइन लिक्विडिटी मैले अघि नै देखाएको थिएँ नि, यो के तिम्रो ट्रेन्ड लाइन लिक्विडिटी। लाइक हेर न माथि गइरहेछ, माथि गइरहेछ, माथि गइरहेछ, सब यो माथिको हाईहरू ब्रेक गर्दै गर्दै गइरहेछ, तर यहाँ तल कति रेस्टिङ अर्डर्सहरू छ क्या। This is a form of liquidity as well, बुझ्यौ? Trend line liquidity, equal lows, highs होइन। What is liquidity, why it is important, किन इम्पोर्टेन्ट छ त लिक्विडिटी हामीलाई, किन इम्पोर्टेन्ट छ त? To move like institution traders होइन, to see the price like हुन्छ नि, कहाँ तिमी इन्स्टिट्युसन ट्रेडर्सहरूले बाई गर्न कहाँ रुचि राखिरहेको छ, कहाँ सेल गर्न रुचि राखेको छ, सिट यत्रो मुभ भयो यो तल किन त? ए इन्स्टिट्युसन ट्रेडरहरूले डिस्काउन्टमा बाई गर्न खोजिरहेको छ, त्यो सबै बुझ्नुपर्छ कि। त्यो हामी पछि यो डिस्काउन्टमा बाई गर्नु, प्रिमियममा बाई गर्नु, यो डिस्काउन्ट एरे होइन, यो पिडी एरे पछि बुझ्ने कुरा हो यो। अहिले चाहिँ के हो, यो किन इम्पोर्टेन्ट छ त भन्दाखेरि इन्स्टिट्युसन ट्रेडरहरूले त्यही बाई सेल गरिरहेको हुन्छ होइन, त्यही ठाउँमा चाहिँ बाई सेल गरिरहेको हुन्छ। सो why not me, मैले किन बाई सेल नगर्ने त? सो it's important, त्यति हो। What is liquidity and why it is important. अनि लास्टमा म फेरि पनि भन्छु, it's Just a confirmation for your bias as well है। तिमी आज बुलिस छौ कि बेरिस छौ भनेर पनि लिक्विडिटीले दिइरहेको हुन्छ, त्यसले पनि हेल्प गरिरहेको हुन्छ। And for your entry it's just a confirmation, just a confirmation कि नथिङ मोर। किनकि कति ठाउँको लिक्विडिटी लिएर पनि मार्केट तल गइरहेको हुँदैन, कति ठाउँको लिक्विडिटी लिएर पनि मार्केट माथि गइरहेको हुँदैन, अझै ब्रेक हानेर तलको लिक्विडिटी लिन खोजिरहेको हुन्छ या त अझै माथिको लिक्विडिटी लिन खोजिरहेको हुन्छ। So it's just a confirmation, बुझ्यौ? तिमी जस्तै मानौँ बुलिस छौ आज अनि कुनै पार्टको लिक्विडिटी लियो and that's your first confirmation के, बुझ्यौ? तिमीले एउटै कन्फर्मेसन पछि इन्ट्री हान्छौ त, हान्छौ त। अब के त तिमी अति स्किल्ड हुनु पऱ्यो होइन, लाइक बिग प्लेयर्स, लाइक मतलब बिग हुन्छ नि जो 20-30 वर्षदेखि ट्रेड गरिरहेको मान्छे, 15-20 वर्षदेखि ट्रेड गरेर, लाइक आइसिटी होइन, उसले एउटा टिकमा लाइक यो विकमा थाहा पाइदिन्छ क्या कि मार्केट तल गइरहेको छ भने। त्यतिको एक्सपिरियन्स हुनु पऱ्यो कि त तिमी होइन त कन्फर्मेसन गराउनु पऱ्यो आफूलाई कि दुई तिनवटा होइन, एटलिस्ट यो भइसकेपछि म गर्छु, यो ब्रेक स्ट्रक्चर चाहिन्छ मलाई, त्यसपछि ग्याप क्रिएट गर्नुपर्छ, या म इन्भर्स फेयर भ्यालु ग्यापमा लिन्छु, या मलाई ब्रेकअप स्ट्रक्चर मात्र भए नि पुग्छ, that's fine, ठिक छ। त्यति कन्फर्मेसन गरेर लिँदा पनि ठिकै छ, तर कन्फर्मेसन चाहिँ लाइक एटलिस्ट तिनवटा चाहिँ राख्दा राम्रो। कतिले ब्रेकअप स्ट्रक्चर राख्छ, लिक्विडिटी स्विप राख्छ, अनि अरू पनि हुन्छ तिनीहरूको एक्सटर्नल, मतलब अरू छुट्टै कन्फर्मेसन लाइक आइएफभिजी, मतलब इन्भर्स फेयर भ्यालु ग्याप होइन, त्यसको बारेमा पनि हामी बुझ्छौँ होइन, फेयर भ्यालु ग्यापको पनि बुझ्छौँ। सो म लास्टमा यही भन्छु, it's just a confirmation, nothing more. And लिक्विडिटीको कन्सेप्टहरू अझै तिमीले लाइक अरू ठाउँबाट बुझ्छौ भने चाहिँ झनै राम्रो है। मैले सायद यहाँ सबै कभर गर्न सकेको छैन होला, लिक्विडिटीको कन्सेप्ट ह्युज छ है, यसको अरू पार्टहरू पनि सायद म बनाउँछु, यसको कन्सेप्टै ह्युज छ कि यो मैले जस्ट बेसिक पार्ट दिएको हो। त्यही भएर अरू ठाउँबाट बुझ्छौ, अरू लाइक कहिले कुनै टाइममा आएर यो भिडियोमा तिमी एन्डअप भयो भने चाहिँ अरू ठाउँबाट बुझ्दा पनि राम्रो क्या। मैले सायद सबै ज्ञान चाहिँ मैले दिन सकेको छैन होला, लाइक सबै ज्ञान चाहिँ मैले यहाँ सुम्पिन सकेको छैन होला आफू, तर मैले जति बुझेछु लाइक योभन्दा पनि धेरै कुराहरू बुझेछु, तर मैले त्यो कुराहरू भन्यो भने कम्प्लिकेटेड भइहाल्छ कि कुरा तिमी बुझ्दै बुझ्दैनौ, त्यो कुराहरू हुन्छ क्या। सो अलि टाइमपछि म फेरि भन्छु त्यो कुराहरू होइन, जब सबै कुराहरू मिक्स हुन्छ नि तिमीलाई त अब सुरुमै तिमीलाई दौडिन जन्मिने बित्तिकै दौडिन पठाइसके त गाह्रो हुन्छ नि त। पहिला तिमी कुकुर जसरी हिँड्छौ होइन, चारवटा खुट्टामा, त्यसपछि तिमी उठेर हिँड्छौ, त्यसपछि तिमी उफ्रिन्छौ, अनि बल्ल पो तिमी दौडिन्छौ। तिमीलाई एकैचोटि के अरे जन्मेछौ तिमीले दौड भनेर काम छ त, त्यही हो क्या कुरा। मैले तिमीलाई त्यो कम्प्लेक्स कुराहरू भन्यो भने तिमी बुझ्दै बुझ्दैनौ, तिमी झन् कन्फ्युज हुन्छौ होइन। जति बुझेछौ, जति अहिले सायद बुझेछैनौ भने चाहिँ फेरि पनि भिडियो हेर या अरू कसैको गएर भिडियो हेर, I don't care, किनकि मलाई त झन् राम्रो लाग्छ क्या, बुझ्यौ? तिमीले यदि बुझिरहेछौ भने चाहिँ it's all right के फर मी, जहाँबाट बुझ जेसुकै गर तर बुझ, लिक्विडिटीको कन्सेप्ट चाहिँ बुझ्नै पर्छ। तिमीले अरू कुनैको कन्सेप्ट त्यस्तो इम्पोर्टेन्ट छैन जति कन्सेप्ट चाहिँ लिक्विडिटीको छ है। लिक्विडिटी जहाँ पनि युज हुन्छ कि, जहाँ पनि जता पनि युज हुन्छ कि लिक्विडिटी। तिमी जुन पनि ट्रेडिङ स्ट्राटेजी गरिरहेको छौ लिक्विडिटी सब ठाउँमा युज हुन्छ कि। So yeah that's it for me है। लिक्विडिटी भनेको यही नै हो, यही भएर यो इम्पोर्टेन्ट छ। And it's just a form of confirmation. मैले 10 चोटि भनिसकेँ है।